पुरानो करारको पुस्तकबाट केही कुरा सेयर गर्न लागेको छु। र पुरानो करारको पुस्तकबाट केही कुरा सेयर गर्नुभन्दा अगाडि परमेश्वरको अनुग्रहले कसरी काम गर्छ, अर्थात् विश्वासद्वारा मानिस चाहिँ के छ भन्दाखेरि उसको सुरक्षा कसरी हुन्छ र परमेश्वरले चाहिँ विशेष गरेर प्रेम अर्थात् अनुग्रह धर्मी मानिसलाई मात्र दिनुहुन्छ कि पापी मानिसहरूलाई पनि दिनुहुन्छ। अनि परमेश्वरले चाहिँ मानिसहरूलाई, अनि परमेश्वरले चाहिँ कुनै एउटा समाजमा एकदमै उच्च स्थान भएको व्यक्तिलाई मात्र प्रेम गर्नुहुन्छ कि एउटा साधारण व्यक्तिलाई पनि प्रेम गर्नुहुन्छ। अर्थात् परमेश्वरले चाहिँ मानिसलाई चाहिँ एउटा एकदमै धार्मिक व्यक्तिलाई मात्र प्रयोग गर्नुहुन्छ कि अथवा पापी व्यक्तिलाई पनि प्रयोग गर्नुहुन्छ। आज यी कुराहरू चाहिँ आज हामीले चाहिँ परमेश्वरको जीवित वचनबाट हेर्नेछौँ। र आज चाहिँ अघि पछि मैले यहाँहरूको विषयमा चाहिँ वचनको भागहरू, वचन चाहिँ एकदम छोटो छोटो वचनहरू भर्सेसहरू लिएर आएको थिएँ भने आज चाहिँ यो वचनलाई हाम्रो जीवनमा बुझ्नुको लागि चाहिँ पुरै पढ्नुपर्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ आज पुरै भाग ल्याएको छु। र तपाईँहरूले चाहिँ एकदमै यो समय ध्यान दिएर तपाईँले त्यो स्टोरीलाई, त्यो जुन वचनको भाग छ त्यसलाई चाहिँ मात्र याद गर्नुभयो भने पनि आज तपाईँले चाहिँ तपाईँको जीवनमा अनि मैले मेरो जीवनमा परमेश्वर को हुनुहुन्छ र परमेश्वरले मलाई केसम्म गर्न सक्नुहुन्छ भन्ने कुरा त्यो आत्मिक ज्ञानहरू हाम्रो पाउन सक्छ। त्यसै कारणले गर्दा म स्क्रिनमा लाउनेछु, तपाईँहरूले पनि एक एक गरी पढ्नुभएको होस् र म पालो गर्दै हामी आजको वचनलाई पढ्नेछौँ है। एकदमै ध्यान दिएर सुन्नुभएको होस्। र तपाईँहरूमध्ये विशेष गरेर कतिपय लामो समयदेखि चर्चमा हुनुहुन्छ, परमेश्वरको सेवामा हुनुहुन्छ र एउटा क्वेसन यहाँहरूलाई, समाजले इन्कार गरेको, समाजका उच्च स्थानमा रहेका व्यक्तिहरूले इन्कार गरेको पात्र, तर परमेश्वरले चाहिँ उसको विश्वासद्वारा उसलाई चाहिँ के गर्नुभएको, ग्रहण गर्नुभएको, उसको विश्वासद्वारा चुन्नुभएको व्यक्ति तपाईँहरूमध्ये धेरै व्यक्तिहरू छन् हाम्रो बाइबलमा त्यस्ता पात्रहरू, र त्यही पात्रको बारेमा आज हामी हेर्नेछौँ। र तपाईँहरूलाई थाहा छ त्यो पात्र गेस गर्न सक्नुहुन्छ? यस्तो पात्र जुन चाहिँ समाजले इन्कार गरेको तर परमेश्वरले के गर्नुभएको, प्रेम गर्नुभएको, परमेश्वरले उसको विश्वासद्वारा उसलाई उद्धार दिनुभएको। भन्नुहोस्, म सुन्ने गरी भन्नुहोस् त।
भन्न अलि अड लाग्यो।
त्यो हामीले अरू मान्दैनौँ, तपाईँले भनेको सुन्छौँ हामी चाहिँ। भन्नुहोस् त,
यो वेश्या हो कि के भन्छ नि?
अरू कसैले गेस गर्नुभएको छ?
त्यस्तै यो त्यस्तो केटीलाई।
अरू कसैले गेस गर्नुभएको छ?
मेरो पनि गेस चाहिँ त्यही हो।
विशेष गरेर हामीले हेऱ्यौँ भने चाहिँ बाइबलमा विशेष गरेर पुरुषहरूको विश्वास सम्बन्धी धेरै पात्रहरू हामी त्यहाँ हेर्छौँ। सुरुमा हामी अब्राहम, इसहाक, त्यसै गरी याकुब, अनि त्यसै गरी हामी अन्तिममा हेऱ्यौँ भने चाहिँ के अरे प्रभु येशूका 12जना चेलाहरू, त्यसै गरी त्यसमध्ये पनि अझ चेला मध्ये नपरेको तर पनि विशेष भूमिकामा रहेको पावललाई हेर्छौँ। तर हामी आइमाई अर्थात् विशेष गरेर हामीले चाहिँ लेडिजलाई चाहिँ हेऱ्यौँ भने चाहिँ विशेष गरेर बाइबलमा चाहिँ मुख्य भूमिकामा रहेका केही व्यक्ति, केही दिदीबहिनीहरूको मात्र नाम सङ्कलन छ, जुन चाहिँ के छ भने उनीहरूले महत्त्वपूर्ण भूमिका गरेको छ। र विशेष गरेर यहाँहरूले चाहिँ हाम्रो अड लागेको व्यक्तिलाई दीपक अधिकारी है, उहाँले भन्नु अड लाग्यो तर सायद उहाँलाई चाहिँ के छ भन्दाखेरि हृदयमा त्यही थियो। हो, आज म यहाँहरूको विषयमा चाहिँ यहोशू दुई अध्यायबाट लिनेछु र कसको बारेमा भन्दाखेरि राहाबको बारेमा। हाम्रो चाहिँ दीपक भाइले तारिफ गर्छु है। अब हामीले चाहिँ जसले हामीले यहोशू 2 अथवा यहोशू पुस्तकहरू पढेका छौँ भने हामी चाहिँ राहाबको बारेमा सहजै जानकारी गर्न सक्छौँ। राहाब कस्तो व्यक्ति हुन्, राहाब चाहिँ कस्तो नारी हुन् र उनी चाहिँ उनको विश्वासद्वारा चाहिँ उनी कसरी चाहिँ के छ भने परमेश्वरको त्यो अनुग्रहद्वारा कसरी उनले आफू मात्र होइन आफ्नो परिवारलाई समेत उद्धार र जीवन दिन के अरे सक्सेस भइन् भन्ने कुरा हामी हेर्नेछौँ। त्यसैले जो नयाँ हुनुहुन्छ तपाईँहरूले चाहिँ बाइबलको पदहरू सुरुदेखि एकदेखि हामी चाहिँ सुरुदेखि हेर्नेछौँ है। अनि मेरो विश्वासको के अरे माफ गर्नु होला, आजको वचनको टाइटल छ, शीर्षक छ के विश्वासले देखाएको उद्धारको मार्ग है। विश्वासले देखाएको उद्धारको मार्ग। विशेष शीर्षकमा हेर्नेछौँ विश्वासले देखाएको उद्धारको मार्ग है। र त्यसको लागि हामी हेर्नेछौँ यहोशूको पुस्तक 1देखि पुरै भाग हेर्नेछौँ। आज तपाईँहरूले चाहिँ कतिले देख्न सक्नुहुनेछ त्यहाँबाट, कृपया तपाईँहरू 1 पढ्नुभएको होस्, म 2, त्यसै गरी हामी चाहिँ कन्टिन्यू पढ्नेछौँ। तपाईँहरू सबैभन्दा पहिला म 1 पढ्नेछु।
र यहाँ चाहिँ विशेष गरेर यरीहो सहरको बारेमा छ। यरीहोमा दुई जासुस है। यरीहोको बारेमा म पछि भन्नेछु, अहिले हामी वचन हेर्नेछौँ। 2:1 यसरी लेखेको छ, तब नुनका छोरा यहोशूले सित्तीमबाट दुईजना जासुसलाई गोप्य तवरले पठाएर भने, त्यस मुलुक र विशेष गरी यरीहोको भेद लिएर आओ। तिनीहरू गएर राहाब नाउँ भएकी एक वेश्याको घरमा आइपुगेर त्यहीँ बास बसे। दुई तपाईँले पढ्नुहोस् ठुलो ठुलोले।
अनि कसैले यरीहोको राजालाई यसो भनिदियो, हेर्नुहोस्, इस्राएली जातिका मानिसहरू यस देशको भेद लिनलाई आज राति यतातिर आएका छन्।
यसर्थ यरीहोका राजाले राहाब कहाँ हुकुम पठाए, तँ कहाँ आएर तेरो घरमा पस्ने मान्छेहरूलाई निकाली ले, किनकि सारा देशको भेद लिनलाई तिनीहरू आएका छन्। 4 पढ्नुभएको होस्।
तर त्यस स्त्रीले ती मानिसलाई लगेर लुकाएकी थिई। त्यसले भनी, हो, ती मानिसहरू म कहाँ आएका थिए, तर तिनीहरू कहाँबाट आएका हुन् मलाई थाहा भएन।
साँझ पख सहरको मूल ढोका बन्द गरिने बेलामा तिनीहरू निस्केर गए। ती मानिसहरू कता गए मलाई थाहा छैन। झट्टै तिनीहरू कहाँ पछि गयो भने तिमीहरूले भेट्टाउनेछौ।
तर त्यसले तिनीहरूलाई माथि कौसीमा लगेकी थिई र कौसीमा त्यसले मिलाएर राखेकी सनका गाँठहरू मुनि तिनीहरूलाई लुकाइराखेकी थिई।
खेद्ने मानिसहरू चाहिँ तिनीहरूलाई खेद्दै यर्दनका जरारहरू पुग्ने बाटोतिर लागे। तिनीहरूलाई खेद्नेहरू बाहिर निस्कने बित्तिकै सहरको मूल ढोका बन्द भयो।
जासुसहरू सुत्न अघि माथि कौसीमा त्यो स्त्री उक्लेर आई।
र त्यसले ती मानिसहरूलाई भनी, मलाई थाहा छ यो देश परमप्रभुले तपाईहरूलाई दिनुभएको छ र हामीहरूका बीच तपाईहरूको कारण आतङ्क फैलिएको छ र यहाँका बासिन्दाहरू तपाईहरूको भयले काम्न थालेका छन्।
तपाईँहरू मिश्र देशबाट निस्केर आउनुहुँदा तपाईँहरूका सामुन्ने परमेश्वरले लाल समुद्रको पानी सुकाइदिनु भएको र यर्दन पारीका एमोरीहरूका दुवै राजा सिहोन र ओगलाई तपाईँहरूले नाश गर्नुभएको पनि हामीहरूले सुनेका छौँ।
यो सुन्न बित्तिकै हामी भयाकुल बन्यौँ र तपाईँको कारण हामीहरू कसैमा साहस रहेन कि, किनकि परमप्रभु तपाईँका परमेश्वर नै माथि स्वर्गमा र तल पृथ्वीमा परमेश्वर हुनुहुन्छ।
यसकारण अब म तपाईँहरूलाई बिन्ती गर्दछु कि मैले तपाईँहरूमाथि दया देखाएकी हुनाले मसँग परमप्रभुको शपथ खानुहोस्, मेरा परिवारप्रति पनि दया देखाउनुहोस्, मलाई एउटा निश्चित चिन्ह दिनुहोस्
कि तपाईँहरूले मेरो आमा र बाबु, मेरा दाजुभाइ, दिदी बहिनी र तिनीहरूका जो जति छन् सबैलाई जीवित राखेर हाम्रा जीवनलाई मृत्युबाट बचाउनुहुनेछ।
तिमीहरूका प्राणको सट्टा हाम्रा प्राण, हाम्रो यो काम कसैलाई भनिनौ भने परमप्रभुले हामीलाई यो देश दिनुभएपछि तिमीसँग हामी दया र विश्वासपूर्वक व्यवहार गर्नेछौँ।
तब त्यसले तिनीहरूलाई झ्यालबाट डोरीको भरले तल ओह्राली, किनभने त्यो बसेको घर सहरको पर्खालमै थियो।
तिनीहरूलाई भनी, तपाईँहरू डाँडाहरूतिर जानुहोस्, नत्र त खेद्नेहरूले भेटाउलान्। खेद्नेहरू नफर्कुन्जेल 3 दिन त्यहीँ लुक्नुहोस्, अनि त्यसपछि तपाईँहरू आफ्नो बाटो लाग्नुहोला।
ती मानिसहरूले त्यसलाई भने, तिमीले हामीलाई खान लगाएको शपथ यी कुरा नभएमा हामीहरूमाथि लागू हुने छैन।
आउँदा जुन झ्यालबाट तिमीले हामीलाई ओह्रालेकी छेउ, त्यही झ्यालमा यो रातो डोरी बाँधिराख्नुपर्छ र तिम्रा बुबा, आमा, दाजुभाइ र तिम्रा बुबाका सारा घरानालाई घरभित्र भेला गरेर राख्नुपर्छ।
जो तिम्रो घरबाट बाहिर सडकमा निस्कन्छ त्यसको रगत त्यसकै शिरमा पर्नेछ र हामी निर्दोष रहनेछौँ। अनि जो तिमीसँग यस घरमा रहनेछ त्यसमाथि कसैको हात पर्यो भने त्यसको रगत हाम्रो शिरमाथि पर्नेछ।
तर तिमीले हाम्रो यो कुरा प्रकट गर्यौ भने तिमीले हामीलाई खान लगाएको यो शपथबाट हामी स्वतन्त्र हुनेछौँ।
त्यसले भनी, तपाईहरूले भन्नुभए बमोजिम नै होस्। अनि त्यसले तिनीहरूलाई बिदा दिई र तिनीहरू गएर अनि त्यसले त्यो रातो डोरी झ्यालमा बाँधी।
उनीहरू 3 दिनसम्म त्यहीँ बसे। बेलुका उनीहरूले समुद्रबाट खोजेर तिनीहरूलाई फेला पार्न सकेनन्।
तब ती दुवैजना फर्केर पहाडबाट ओर्लिएर पारिपट्टि नुनका छोरा यहोशूकहाँ आएर तिनीहरूलाई परिवारका परिआएका सबै कुरा सविस्तार सुनाए। 24 हामी सँगै पढ्नेछौँ।
तिनीहरूले यहोशूलाई भने, साँच्चै नै परमप्रभुले त्यो सम्पूर्ण देश हाम्रा हातमा दिनुभएको छ।
साँच्चै नै परमप्रभुले त्यो सम्पूर्ण देश हाम्रो हातमा दिनुभएको छ, हाम्रो कारणले गर्दा नै त्यहाँका नागरिकहरूका बिचमा आतङ्क फैलिएको छ।
हाम्रो कारणले गर्दा त्यहाँका नागरिकहरूका बीचमा आतङ्क फैलिएको छ।
आमेन। चाहनुहोस् हामी छोटो प्रार्थना गरौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र फेरि पनि आजको यस हाम्रो पवित्र दिनमा प्रभु यति हामी सबैलाई प्रभु विशेष गरेर भजन पुरस्कार गाउनमा त्यसै प्रथम सहायता गर्नुभयो। विशेष भाग हामी आत्मिक भजन प्रभु परमेश्वरको वचनद्वारा यस ठाउँमा उभिएका छौँ। प्रभु जुन वचन लिएको छौँ प्रभु परमेश्वरको पवित्र आत्माद्वारा प्रभु बोल्नमा सहायता गर्नुभएको, चिरमा स्वयं प्रभु तपाईँ रहनुभएको र सुन्नेको साथमा प्रभु स्वयं तपाईँ परमेश्वर रहनुभएको सन्देश वचन अगुवाईको लागि प्रार्थना गर्छौँ प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। हुन्छ, यहाँ सबैलाई वचन पढाइमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। र विशेष गरेर हामीले चाहिँ यहोशूको पुस्तकमा हेऱ्यौँ भने चाहिँ 2:1 देखि चाहिँ 24 पदमा हेऱ्यौँ भने चाहिँ एउटा यस्तो क्यारेक्टर व्यक्ति विशेष गरेर हामीले चाहिँ हेऱ्यौँ भने चाहिँ जब मिश्रीहरूको योभन्दा अगाडि म अलिकति उसमा जानुपर्ने हुन्छ। जब मिश्रीहरू चाहिँ परमेश्वरले चाहिँ मोसाद्वारा मोसाको अगुवाईमा मिश्रबाट इजरायल जानको लागि जुन मिश्रबाट यात्रामा निकाल्नुभयो र जब मोसाको मृत्यु भयो र मोसाको मृत्युको साथसाथै जुन परमेश्वरले परमिस गर्नुभएको देश कनान अर्थात् दुध र मह बग्ने देश जुन उहाँका पिता पुर्खालाई दिन्छु भन्नुभएको थियो, त्यो देश लानको लागि मिश्रबाट इजरायली जनताहरूलाई चाहिँ परमेश्वरले उजाडको स्थानमा पुर्याउनु भएको र जहाँ चाहिँ मोसाले त्यो काम गर्दा गर्दै मोसाको मृत्यु भइसकेपछि यहोशूका छोरा नुनलाई त्यो जिम्मेवारी आएको थियो र परमेश्वरले चाहिँ नुनको छोरा यहोशूलाई चाहिँ त्यहाँबाट कनान देश अर्थात् परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशलाई त्यहाँसम्म पुर्याउने जिम्मा कसकोमा आएको थियो र यहोशूको आएको थियो। र त्यही समय यहोशूले चाहिँ आफ्ना दुई जासुसहरूलाई चाहिँ सबैभन्दा पहिला कनान देशमा भएको प्रमुख सहर, विशेष गरेर चाहिँ महत्त्वपूर्ण सहर एरियो सहरमा दुईजना जासुस पठाएर त्यो एरियाको त्यो सहरको चाहिँ विशेष गरेर भेद लिन पठाए। र जुन भेद लिन पठाउँछन् त्यो भेद लिने क्रममा चाहिँ सबैभन्दा पहिला ती दुईजना जासुस कसको घरमा पुग्छन्? राहाब नाउँ गरेको एकजना वेश्याको घरमा पुग्छन्। जब त्यहाँका जनता, त्यहाँका नागरिकहरूले चाहिँ त्यहाँको राजा, एरियोको राजालाई चाहिँ यो खबर पुर्याउँछन् कि हाम्रो चाहिँ भेष लिनलाई इजरायली जनताहरू, इजरायली जासुसीहरू चाहिँ यस घरमा आएर बसेका छन्। तब राजा, एरियोको राजाले चाहिँ यो हुकुम गर्छन् कि त्यो राहाबलाई चाहिँ तेरो घरमा बसेका ती व्यक्तिहरू हाम्रो जिम्मामा लगाइदिए। र राहाबले चाहिँ ती व्यक्तिहरूलाई पहिले नै आफ्नो कौसीमा चाहिँ लुकाइराखेको छ र उसले चाहिँ उत्तर दिन्छ कि हो, तिनीहरू मानिस मेरो घरमा आएका थिए, तर तिनीहरू चाहिँ अहिले यहाँ छैनन्, तिनीहरू अगाडि नै गइसके। र उसले चाहिँ त्यस ठाउँबाट अगाडि गएको र कसरी गइसके भनेर उसले चाहिँ के छ भन्दाखेरि त्यो सब विस्तार हामी यहाँ पाउन सक्छौँ। र जब ती दुई जासुसहरूलाई जब बेलुका हुन्छ तब दुई जासुसलाई चाहिँ राहाब नाउँ गरेको ती वेश्याले चाहिँ के छ भन्दाखेरि त्यहाँ जुन आफ्नो घरमा लुकिरहेका छन् त्यो लुकिराखेको घरबाट उनीहरूलाई चाहिँ त्यहाँबाट सुरक्षित साथ जानको लागि आग्रह गर्छ। र उसले आग्रहको साथमा के गर्छ भन्दाखेरि सबैभन्दा पहिला हेऱ्यौँ भने चाहिँ राहाबले चाहिँ स्वर्ग अनि पृथ्वीका परमेश्वर तपाईँका परमेश्वर नै हुनुहुन्छ भनेर सबैभन्दा पहिले ती दुई जासुस आउनुभन्दा अगाडि नै उसले के गरेको छ, विश्वास गरेको छ। आमेन। तर उसले राहाबले परमेश्वरको कामहरू देखेको छैन, परमेश्वरले गर्नुभएको उसले उसको आँखाको अगाडि गर्नुभएको कुनै क्रियाकलापहरू देखेको छैन, तर उसले चाहिँ कानले सुनेको छ कि स्वर्ग अनि पृथ्वीका परमेश्वर नै हुनुहुन्छ जसले चाहिँ इजरायली जनताहरूलाई चाहिँ मिश्रबाट इजरायल कनान देशमा ल्याउनको लागि लाल समुद्र तरेको, अनि त्यसै गरी अगाडि दुई राज्यहरूलाई परास्त गरेको, अनि त्यसै गरी विभिन्न चमत्कार गरी ल्याउनु भएको भन्ने कुरा कसले सुनेको छ? राहाब नाम गरेको एकजना वेश्याले सुनेको छ। र त्यो उसले चाहिँ के छ भन्दाखेरि सुनेको आधारमा स्वर्ग र पृथ्वीको परमेश्वर को हुनुहुन्छ, त्यही परमेश्वर जसले सृष्टि गर्नुभयो। र तपाईँहरू त्यसै कारणले गर्दाखेरि त्यो जुन ती कुराहरू जुन राहाबले सुनेको छ, जुन अगाडि परमेश्वरले गर्नुभएको कुराहरू, त्योदेखि सबै एरियो सहर के छ, आतङ्क भइरहेको छ। अर्थात् उनीहरू के छ भन्दाखेरि उनीहरूमा निद छैन, उनीहरूमा के छ भने आराम छैन र उनीहरू तर्सीको अवस्था छ। त्यस अवस्थामा उसले चाहिँ त्यस्तो परिस्थितिमा उसले के गरेको छ भने दुईजना जासुसलाई आफ्नो घरमा चाहिँ के छ भने पूर्ण रूपमा सुरक्षा दिएको छ। उसलाई थाहा छ सबै कुरा कि यदि त्यो कुरा जुन यरीहोको राजाले दुईजना जासुस त्यहाँ राखेको थाहा भयो भने के हुन्छ? उसलाई पक्कै पनि मृत्युदण्ड दिन्छ, जीवितै मार्छ। त्यहाँको कानुन अनुसार जुनसुकै परिस्थिति आए पनि उसलाई चाहिँ के गरिन्छ? मारिन्छ। तर यहाँ हामीले चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि राहाबले त्यसको परवाह नगरी उसले चाहिँ के को साथ दिएको छ भने जीवित परमेश्वर अर्थात् सत्य कुराको साथ दिएको छ कि दुईजना जासुसलाई पूर्ण रूपमा सुरक्षित साथ राखेर उसले चाहिँ के छ भन्दाखेरि परमेश्वरप्रति गर्नुपर्ने जुन विश्वास उसले चाहिँ विश्वास चाहिँ देखाएको छ। र उसले चाहिँ परमेश्वर ती दुईजना जासुससँग चाहिँ एउटा करार बाँध्छ, यदि जब तपाईँले यस देशमा आएर यरीहो सहरमा आएर तपाईँले आक्रमण गर्नुहुनेछ, तपाईँहरूले चाहिँ म र मेरो परिवारलाई जीवितै के गर्नुहुन्छ छोड्ने, तपाईँले मलाई करार गर्नुहोस्। र त्यो करारमा हामी हेऱ्यौँ भने ती दुईजना जासुस र विशेष गरेर हामी हेऱ्यौँ भने राहाबसँग कुराकानी हुन्छ र विभिन्न एग्रिमेन्टहरू विभिन्न त्यहाँ धेरै हामीले हेर्दै गयौँ भने चाहिँ त्यहाँ धेरै टर्म एन्ड कन्डिसनहरू छन्। यदि तिमीहरू लडाइँको बेलामा त्यो घरभन्दा बाहिर आयो र मारियो भने त्यसको रगतको जिम्मा तिमी स्वयं आफै नै हुनेछौ। र यदि हाम्रो इजरायली जनताहरूमध्ये जुन सेनाहरू आउनेछन् तिनीहरूले तिम्रो घरभित्र पसेर तिम्रो परिवारलाई तिमीलाई मार्यो भने पनि त्यसको रगतको बोझ हामी, त्यसको जिम्मेवारी हामी नै हुनेछौँ। तर यदि ती चिजहरू तिमीले पालना गर्यौ भने चाहिँ हामी सबै कुराहरूको के गर्नेछौँ? जिम्मेवारी लिनेछौँ। र यसरी चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ राहाबले चाहिँ परमेश्वरप्रति गरेको विश्वास र साथसाथै विश्वास साथसाथै काम पनि हामीले थाहा गर्न सक्छौँ। उसले स्वीकारेको छ। उसले कहिले पनि परमेश्वरले उसको यरीहो सहरमा आएर परमेश्वरले त्यस्तो चमत्कार गर्नुभएको काम पनि देखेको छैन। उसले चाहिँ परमेश्वरको बारेमा राम्रोसँग के छ भन्दाखेरि अनुभव पनि गरेको छैन। तर जुन एउटा सुनेको आधारमा पूर्ण रूपमा उसले चाहिँ के छ भन्दाखेरि स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरले नै मिश्रको देशबाट चाहिँ के छ भने इजरायली जनताहरूलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको दुध र मह बग्ने देश कनानलाई दिनको लागि जुन कामहरू गर्नुभएको छ, उसले चाहिँ पूर्ण रूपमा त्यो परमेश्वरको कामलाई विश्वास गरेको हामी थाहा पाउन सक्छौँ। र इजरायली जनतामा जब कनान, विशेष गरेर कनानको एरियामा जुन प्रमुख सहर यरीहो सहर थियो र त्यो यरीहो सहरमा राहाब भन्ने एकजना, उनलाई हामीले के भनेर चित्रण गरेको छ? वेश्या। आज अझै पनि हामी हेऱ्यौँ भने चाहिँ विश्वभरिमा वेश्यालाई हेर्ने तरिका के हो? कुनै पनि समाजले राम्रो स्तरले सम्मान गर्छ? गर्दैन। सबैले के छ भने तिरस्कार गर्छ। तर यहाँ हामीले यो थाहा गर्न सक्छौँ कि दुईदेखि जब हामी तपाईँहरूले बाइबल अध्ययन गर्न सक्नुहुनेछ, दुईदेखि पढ्दै जानुभयो भने जब ती जासुसहरू यहोशूकोमा जान्छन् र उनीहरूले जुन भेदहरू ल्याउँछन्, जुन भेदहरू ल्याएर सबै कुरा बुझिसकेपछि उनीहरूलाई के पूर्ण रूपमा विश्वास हुन्छ कि यो सहर परमेश्वरले हामीहरूलाई के गर्नुभएको छ, दिनुभएको छ। भनेको मतलब के हो भन्दाखेरि परमेश्वरको योजना त्यसमा जुन प्रतिज्ञा परमेश्वरले चाहिँ उनका पिता पुर्खाहरूसँग गर्नुभएको थियो त्यो चाहिँ पुरा गर्दै हुनुहुन्छ भन्ने कुरा उनीहरूलाई आत्मिक रूपमा विश्वास थियो। र त्यही स्वरूप चाहिँ उनीहरूले चाहिँ के छ भने यर्दन पारीपट्टिबाट अब यर्दन नदी तर्ने क्रम जारी हुन्छ र जहाँ यर्दन नदी तर्ने क्रम जारी हुन्छ त्यो यर्दन नदी पनि के छ भन्दाखेरि सानो नदी होइन, जहाँ चाहिँ परमेश्वरले चाहिँ यहोशूलाई भनेअनुसार सबै गर्नुहुन्छ र जुन जुन पुजारीहरू छन्, जुन जुन चाहिँ त्यसमा चाहिँ सेनाहरू छन्, त्यसलाई चाहिँ फेरि हामीले हेऱ्यौँ भने चाहिँ 7जना विशेष पुजारी जसलाई चाहिँ के छ भन्दाखेरि भेडाको चाहिँ तुरै, विशेष गरेर तुरैको सिङद्वारा बनाएको तुरैद्वारा उनीहरूलाई चाहिँ के छ भन्दाखेरि त्यसले अगाडि लैकन त्यो नदी पार गरेको हुन्छ। जब 7जना पुजारीहरू नदी तर्नको लागि चाहिँ खुट्टा टेक्छन् तब परमेश्वरले त्यो नदीको पानीले के गर्नुहुन्छ? रोकिदिनुहुन्छ। र ती सबै इजरायली जनताहरू चाहिँ यर्दन नदी पार गरी उनीहरू चाहिँ कहाँ जान्छ भने यरीहो सहरको मैदानमा पुग्छन्। र त्यहाँ चाहिँ 7 दिनसम्म परमेश्वरले यहोशूलाई भन्नुभयो जस्तै जुन जुन आज्ञा गर्नुभएको छ त्यही आज्ञा गर्छन्। र सातौँ दिनमा चाहिँ जब उनीहरूले परमेश्वरले भन्नुभयो बमोजिम गर्छन् र त्यो पर्खाल भत्किन्छ र भत्किने बेलामा त्यहाँका सबै चिजहरू लुटपाट गर्नेदेखि लिएर जुन चाहिँ परमेश्वरको विरुद्ध अर्थात् जुन परमेश्वरलाई मन नपर्ने तिनीहरूलाई ध्वस्त बनाउँछन् र सबै मानिसहरूलाई चाहिँ मारिसकेपछि, सबै मानिसलाई तिनीहरूले चाहिँ परास्त गरिसकेपछि अन्तिममा कसलाई बचाउनुहुन्छ? ती जासुसहरूले चाहिँ। जब जासुसहरूले यहोशूलाई भनेका थिए र यहोशूले ती जासुसहरूलाई के भन्दछन् भने गएर तिमीले जुन तिमीलाई शरण दिएको त्यो नारी थियो त्यो नारीको घरमा गएर ती सबैलाई बाहिर निकालेर। जब ती दुई जासुस जान्छन् र गइसकेपछि उनीहरूले के करार बाँधेका थिए? रातो डोरी, जुन चाहिँ पर्खालको नजिकै, जुन चाहिँ बाउन्ड्रीभन्दा उसको घर कहाँ थियो त्यो बाउन्ड्रीको साइडमा थियो, जसको कारणले गर्दाखेरि त्यो रातो डोरी सहजै देख्न सक्यो। जब उनीहरूले त्यो रातो डोरी देखे र तब ती राहाब अनि त्यसपछि उसका बुवा अनि आमा र त्यस घरमा भएका अरू परिवारलाई पनि सुरक्षित साथ के गरे त बाहिर निकाले र त्यो सहरहरू सबै ध्वस्त गरे। र त्यो राहाब भन्ने नारी अनि उसको बुवा आमा बाँकी सबै परिवारहरूलाई चाहिँ जुन परमिस ती दुईजना जासुसहरूले गरेका थिए त्यो परमिस उनीहरूले पुरा गरे। र आज हामीले चाहिँ यो स्टोरीमा के हेर्न सक्दछौँ भन्दाखेरि विशेष गरेर मैले योभन्दा अगाडि पनि प्रार्थना, त्योभन्दा अगाडि प्रार्थनाको अगाडि चाहिँ के हुनुपर्दछ भन्दाखेरि जुन चिज हामीले प्रार्थना गर्छौँ त्यसको साथमा हामीमा 100% चाहिँ विश्वास हुनुपर्छ कि परमेश्वरले यो कुरा पुरा गर्न सक्नुहुन्छ। त्यसै कारण आज चाहिँ सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के छ कि राहाब को जीवनबाट हामीले बुझ्नुपर्ने कुरा के छ भने सबैभन्दा पहिला विश्वास चाहिँ केबाट आउँछ? सुनाइबाट आउँछ। यदि हामीले सुन्नै चाहेनौँ भने चाहिँ विश्वास कहाँबाट आउँछ? सम्भव असम्भव छ। र त्यो विश्वास चाहिँ अर्को चाहिँ के छ भन्दाखेरि असल विश्वास, सत्य विश्वासले चाहिँ के छ भनेदेखि जोखिम पनि मोल्न तयार रहनु पर्ने रहेछ भन्ने कुरा हामीले बुझ्दछौँ। आज राहाबले चाहिँ उसले चाहिँ के छ भन्दा उसलाई सम्पूर्ण रूपमा उसले परमेश्वरलाई स्वीकार गरेकी चाहिँ परमेश्वर शक्ति सामर्थ्यको बारेमा थाहा छ। र यदि आज कल्पना गरौँ तपाईँ हामी चाहिँ एकदम ठुलो कुनै सबैभन्दा महँगो अपार्टमा बसेका छौँ र त्यही परिस्थिति आज तपाईँ र मेरो परिस्थितिमा भयो, तपाईँ र मेरो घरमा हामी बस्ने अपार्टमा भयो र जुन त्यही हिसाबले चाहिँ लडाइँ हुँदैछ भने हामी चाहिँ त्यो परिस्थितिमा हामीले के माग्छौँ होला हाम्रो प्रतिद्वन्द्वीसँग अथवा हाम्रो अपार्टै कब्जा गर्न आएको मान्छेसँग चाहिँ हामीले चाहिँ के माग्छौँ होला भने, के माग्थ्यौँ होला भने सायद तपाईँहरूले त्यही माग्नुहुन्थ्यो होला कि तपाईँले मेरो जीवन होइन, ए मैले यो तिमीहरूलाई मैले सुरक्षा ल्याएर सबै सुरक्षित गरेर पठाए बापत तिमीले भोलि यो कब्जा गर्यो भने मलाई चाहिँ एक तल्ला फ्ल्याट दिए अथवा मलाई दुई तल्ला फ्ल्याट दिए अथवा मलाई आधी फ्ल्याट दिए अनि मात्र म तँलाई के छ भन्दाखेरि सुरक्षा दिन्छु भन्थ्यो होला। तर राहाबले आज के छ भन्दाखेरि राहाबले चाहेको भए जब यही यरीहो सहर कब्जा हुनेछ, मलाई यो ठाउँको चाहिँ प्रमुख स्थान अर्थात् प्रमुख व्यक्ति बनाउनु भएको होस् अथवा मलाई चाहिँ के छ ठुलो अधिकार दिनुभएको होस्, यी चिजहरू माग्न सक्थ्यो। तर उसले परमेश्वरको बारेमा पूर्ण रूपमा विश्वास भएको कारणले गर्दाखेरि परमेश्वरले ती चिजहरूलाई मागेन। परमेश्वरले के मागे, उनीहरूले ती दुई जासुससँग के मागेको छ भन्दाखेरि आफ्नो जीवन अर्थात् उद्धार मागेको छ। आमेन। त्यसै कारण आज हामीले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो जीवनमा पनि यो कुरा लागू हुन्छ, हाम्रो जीवनमा पनि लागू हुन्छ। आज यदि हामीले चाहिँ आज वचन सुनेका छौँ र त्यो सुनाइ चाहिँ के हो भन्दाखेरि सुनाइबाट विश्वास आउनुभएको कारणले गर्दाखेरि सबैभन्दा त्यो मुख्य कुरा भयो। र दोस्रो कुरा के छ भने आज हाम्रो असल विश्वास चाहिँ के छ भन्दाखेरि हाम्रो जीवनमा जिउने क्रममा धेरै खतराको परिस्थितिलाई पनि हामीले के छ भन्दाखेरि परमेश्वरको खातिर अथवा सत्यको खातिर हामीले त्यसको जोखिम पनि लिन सक्नुपर्ने रहेछ भन्ने कुरा बुझ्नुपर्छ। र त्यसै गरी तेस्रो पोइन्ट आज यहाँहरू सबैलाई अनि मैले गेस गर्न लगाएँ, अरू लाग्यो भन्नलाई भन्नुभयो। र अर्को एउटा छ, राहाबले चाहिँ आफ्नो पर्खालमा उनीहरूलाई करार बाँध्ने क्रममा चाहिँ त्यो घरमा चाहिँ जब उनीहरू आउनेछन् त्यो चिन्हको रूपमा चाहिँ रातो डोरी बाँधेको थियो। त्यसको अर्थ कसैले केही अनुमान गर्न सक्नुहुन्छ? आमेन। हो, आज त्यसको एउटा सङ्केत के हो भन्दाखेरि प्रभु येशू ख्रीष्टको रगत, रातो अर्थात् जुन रगत जुन डोरी छ त्यो रातो डोरीले चाहिँ आज हामीले हेऱ्यौँ भने राहाबलाई उद्धार, उसको परिवारलाई उद्धार गरेको छ भने प्रभु येशू ख्रीष्टको रगतले चाहिँ आज संसारका सबै मानिसहरूलाई चाहिँ उद्धार गर्नेछ। आमेन। र अर्को दोस्रो कुरा हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि राहाब एकजना वेश्या जुन चाहिँ के छ भन्दाखेरि समाजले इन्कार गरेको तर परमेश्वरले चुज गर्नुभएको। अघि मैले भने कि परमेश्वरले धार्मिक मानिसलाई मात्र तान्नु हुँदैन, परमेश्वरले चाहिँ परमेश्वरको इच्छा पुरा गर्ने व्यक्तिलाई मात्र होइन, तर परमेश्वरले बाटोमा हिँड्ने, बाटोमा एकदमै आर्थिक रूपमा कमजोर भएको, सामाजिक रूपमा अपहेलित भएको अथवा कसैले विश्वास नगर्ने व्यक्तिलाई पनि परमेश्वरले के गर्न चाहनुहुन्छ? आफ्नो राज्यमा ल्याउन चाहनुहुन्छ, अर्थात् परमेश्वरले आफ्नो उद्देश्य पुरा गर्न चाहनुहुन्छ। त्यसै कारण आज र अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा हो भने परमेश्वरले जसरी चाहिँ कुनै पनि व्यक्तिको पृष्ठभूमि, उसको ब्याकग्राउन्ड के छ भनेर हेर्नुहुन्न, उसले मात्र के छ भने परमेश्वरले उसको विश्वास हेर्नुहुन्छ भने आज हामीलाई चाहिँ परमेश्वरबाट मुक्त गर्न, पापबाट मुक्त गर्नको लागि हाम्रो हिजोको पास्ट के थियो भनेर हेर्नुहुन्न, मात्र के छ भन्दाखेरि विश्वास हेर्नुहुन्छ। तपाईँलाई हिजोको दिनबाट भोलिको दिन, भोलिको चाहिँ के छ भन्दाखेरि भविष्य देखाउँदैन, तपाईँले आज गर्नुभएको निर्णयले भोलिको भविष्य बताउँछ। त्यसै कारण आज हामीले वचन सुनेका छौँ, आज हामीले चाहिँ परमेश्वरको बारेमा वचन सुनेका छौँ भने त्यो विश्वासलाई जब हामीले चाहिँ प्रभु येशू ख्रीष्टको जुन पवित्र रगतद्वारा मेरो मुक्ति छ भने जब हामी विश्वास गर्छौँ भने हाम्रा हिजोका कुनै पनि पापहरूलाई परमेश्वरले के छ भने लेखाजोखा गर्नुहुने प्रियहरू। त्यसै कारण आज जसरी चाहिँ राहाबले परमेश्वरको बारेमा सुनेको थियो, जसरी राहाबले चाहिँ त्यो विश्वास देखाएको थियो र विश्वासको साथसाथै उसले केही पनि गरेको छ, दृढतापूर्वक त्यो काम पनि गरेको छ। त्यसै कारण आज हाम्रो जीवनमा पनि त्यस्तै हुन जरुरी छ कि हाम्रो विश्वासको साथसाथै काम पनि हुन जरुरी छ। र आज हाम्रो जीवनमा हिजोको कुराहरूले हाम्रो भोलिको भविष्य निर्धारण गर्दैन प्रियहरू, आजको निर्णयले हामीलाई भोलिको निर्णय गर्छ। त्यसै कारण आज हाम्रो जीवनमा त्यो विश्वासको साथसाथै काम हुन पनि जरुरी छ। आमेन। अनि अन्तिममा चाहिँ तपाईँहरूमध्ये कसैले बाइबल ल्याउनु भएको छ भने रोमी 10:17 अध्याय 17 अध्याय पढिदिनु भएको होस्। ठुलो स्वरले पढिदिनु भएको, सबैले सुन्ने गरी। माफ गर्नु, 27 अध्याय 10 को 17, 17, 10 को 17, ठुलो स्वरले।
रोमी 10:17 यसरी लेखिएको छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँदछ।
आमेन। रोमी 10 को 17 यसरी भन्छ कि जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। आमेन। र आज हामीले हाम्रो बिचमा विशेष गरेर हाम्रो चाहिँ थेबोरा सन्देशानी हुनुहुन्छ, मिसनरी हुनुहुन्छ, सायद उहाँको उमेर त मलाई थाहा छैन। अनि त्यसै गरी उहाँको उमेर, अनि त्यसै गरी आज हाम्रो बिचमा दाउद र अब्राहम बिचमा हामी छौँ। उहाँको आयु धेरै उमेर अनि सबैभन्दा कम उमेर। अनि त्यसै गरी हाम्रो बिचमा आज भाइ बहिनीहरू युथ हुनुहुन्छ, कोही स्टुडेन्ट हुनुहुन्छ, कोही चाहिँ फेरि काम गर्नुहुन्छ। राहाबको जीवनबाट आज हामीले बुझ्नुपर्ने कुरा के रहेछ भन्दाखेरि न तपाईँले मेरो ज्ञानले, न तपाईँले मेरो उमेरले, त्यो चाहिँ अथवा न त तपाईँ हाम्रो युथ बेला भएको त्यो उमेरको शक्तिले हाम्रो जीवनलाई परिवर्तन गर्न सक्छ। मात्र के छ भन्दाखेरि हाम्रो चाहिँ विश्वासले चाहिँ उद्धार र मुक्ति पाउँछ। हाम्रो विश्वासले, आजको विश्वासले चाहिँ हामीलाई भोलिको के छ भन्दाखेरि त्यो भोलिको भविष्य तय गर्छ। त्यसै कारण आज हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि समाजले तपाईँले मलाई के भन्छ त्यसलाई छोडिदिनुहोस्, समाजले तपाईँलाई कसरी ट्रिट गर्छ त्यसलाई छोडिदिनुहोस्, समाजले तपाईँलाई कुन किसिमकोले कुन बिहेभ गर्छ, तपाईँको स्थान के छ, तपाईँको त्यो समाजमा स्ट्यान्डर्ड के छ र कसरी व्यवहार गर्छ त्यसलाई छोड्नुहोस्। तर त्योभन्दा पहिला, सबैभन्दा पहिला तपाईँले सृष्टिकर्ता परमेश्वरलाई विश्वास गर्न सिक्नुपर्छ। जब हामी त्यो विश्वास गर्न सिक्नेछौँ तब हामीले चाहिँ के छ भन्दाखेरि अघि नै मैले भनिसकेँ, परमेश्वरले तपाईँ र मेरो स्ट्याटस के छ, म कति धनी व्यक्ति छु, म कति धार्मिक व्यक्ति छु होइन कि मेरो हृदय परमेश्वरप्रति कस्तो छ त्यो हेर्न चाहनुहुन्छ। त्यसै कारण उपस्थित सबैलाई आज म के अनुग्रह गर्न चाहन्छु, के रिक्वेस्ट गर्न चाहन्छु कि राहाब जस्तै एउटा समाजले इन्कार गरेको व्यक्तिलाई परमेश्वरले तान्नुभयो, जसको कारणले गर्दा उसको विश्वासको कारणले गर्दाखेरि ऊ आफू मात्र होइन, उसले आफ्नो सारा परिवारलाई बचाए। त्यसै कारण आज तपाईँ र मेरो विश्वासले तपाईँ र म मात्र होइन कि आज हाम्रो परिवार पनि त्यसै गरी बाँच्ने व्यक्ति बन्नको लागि परमेश्वरले यहाँ सबैलाई त्यो आशिष अनि अनुग्रह प्रदान गर्नुभएको होस्। आमेन। आउनुहोस्, हामी दोस्रो भागमा पनि छौँ। त्यसै कारण हामी अन्तिम प्रार्थना गरेर आजको हाम्रो सङ्गतिलाई यहीँ विसर्जन गर्नेछौँ। हुन्छ, आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँबाट उठ्नेछौँ। आउनुहोस्, हामी चाहिँ हाम्रा भौतिक आँखाहरू बन्द गर्नेछौँ र हाम्रा आत्मिक आँखाद्वारा परमेश्वरको जीवित उपस्थितिलाई मनन गर्दै आजको सेवालाई विसर्जन गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर बुवा, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, अनि धन्यवाद दिन्छौँ प्रभु, हप्ताको सबै कुरामा सुरक्षा सहायता गरी प्रभु आजको यो विशेष समय दिनुभयो। प्रभु जति उपस्थित भएका छौँ प्रभु सबैलाई त परमेश्वरले आशिष अनुग्रह अनि कृपाको विषयमा राख्नुभएको छ प्रभु। साँच्चै फेरि पनि प्रभु त परमेश्वरलाई धन्यवाद दिन्छौँ र जसरी प्रभु आज हामीले जुन वचन हेरेका छौँ प्रभु यहोशू 2 अध्यायबाट जसरी त परमेश्वरले राहाबलाई समाजले इन्कार गरेको त तर त परमेश्वरले चुन्नुभएको त्यो जसले उसको विश्वासद्वारा उसले चाहिँ आफ्नो उद्धार मुक्ति पायो, आफू मात्र होइन प्रभु परिवारलाई सुद्धा सबै उद्धार मुक्ति दियो। त्यसै गरी यहाँ उपस्थित हामी सबैलाई प्रभु तपाईँ परमेश्वरमा विश्वास गरी हामी मात्र होइन प्रभु हाम्रो परिवारलाई सुद्धा त परमेश्वरले उद्धार अनि मुक्ति प्रदान गर्ने व्यक्ति बन्नमा हामी सबैलाई त परमेश्वरले पवित्र आत्माद्वारा अगुवाई गर्नुभएको होस् भनी प्रार्थना गर्छौँ। धन्यवाद छ प्रभु। ओ परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति प्रभु येशू ख्रीष्ट तपाईँको दोस्रो आगमन बादलको सवारीमा नहुन्जेलसम्म हामीहरू सबैको साथमा सदा सर्वदा रहिरहोस्। आमेन। हुन्छ, यहाँ सबैलाई जय मसीह। सबैजना आफ्नो ठाउँमा बस्नुभएको होस् र कोही यदि टोयलेट जान चाहनुहुन्छ भने गएर आउनुभएको होस् र हाम्रो दोस्रो भाग हामी तुरुन्तै सुरु गर्नेछौँ। र दोस्रो भाग हामी सुरु गर्नको लागि चाहिँ हामीले चाहिँ अघि 103 नम्बरको जुन भजन गाएका छौँ त्यो भजनद्वारा हामी चाहिँ आजको भागलाई गर्नेछौँ। र।
र प्रभु भोज र यो के हो, कतिपय नयाँ हुन्छ, त्यसै कारणले गर्दाखेरि म यसको बारेमा यहाँहरूको बिचमा भन्न गइरहेको छु। ध्यान दिएर सुन्नुभएको होला। र तपाईँहरू कोही टोयलेट जान चाहनुहुन्छ, पानी खान चाहनुहुन्छ भने हाम्रो चाहिँ 21 भयो।